सधैँ खुसी हुनु खोज्दा पनि मनमा कतै पीडा लुकेको हुन्छ। मुस्कानको नक्कल गर्दा पनि आँखाले त सत्य बोलेको हुन्छ। तिमी भन्छौ नि माया, तिमीले मेरो लागि के गर्यौ भनेर, तर हेर न, आज तिम्रो खुसीको लागि तिमीदेखि नै टाढा भएको छु। हुँदासम्म कदर गरेनौ, गुमाइसकेपछि पछुतो गरेर के काम? जुन बेला तिम्रो साथ चाहिएको थियो, जुन बेला तिम्रो माया चाहिएको थियो, तर तिमीले मलाई यस्तो बीच बाटोमा अलपत्र पारेर छाडेर गयौ नि। यदि छाडेर जानु नै थियो भने मसँग नजिक भयो किन? यदि तिमीलाई मेरो माया लाग्दैनै थियो भने मायाको नाटक गरेर अहिलेसम्म टाइम पास गर्यौ किन? मैले तिमीसँग त्यति ठुलो सपनाहरू केही पनि देखेको थिइनँ। थोरै माया अनि जीवनभर साथ रोजेको थिएँ, तर तिमी पनि त्यही मान्छे भएछौ जसले मलाई घरना घाटको बनाएर छोडेर गयौ। पाप त नलाग्ला तिमीलाई, तर मेरो आँसुको सराप भने पक्कै पनि लाग्नेछ। तिमीले त मलाई खेलाउन नै सम्झेर छाड्यौ। म त छोरी मान्छे हो नि, तिमी पो छोरा मान्छे हो त। तिमीलाई त कसैले पनि वचन लाउने छैन। हरेक दिन तिमीलाई सम्झिने गर्छु। साथीभाइले सोध्छ तँलाई के भएको छ भनेर, तर हेर न, तिम्रो अहिलेसम्म पनि नाम मेटिएको छैन। जुन बाटोमा तिमीले मलाई साथ छोडेर साथै छोडेर गएको थियौ, एकचोटि पछाडि फर्केर हेर न, त्यही छु म। न त तिमीलाई भुलेर अगाडि बढ्न सके, न त तिमीलाई बिर्सेर नै। सधैँ खुसी भएको देख्न पाऊँ माया, तिम्रो आँखामा कहिले पनि आँसु देख्न नपरोस्। आज तिम्रो कारणले तिमीबाट टाढा हुँदैछु। मलाई सम्झेर तिम्रो रुने दिन कहिले पनि नआओस् है प्यारो मान्छे।
ओहो ओहो, खतरा। मैले पहिलोचोटि सुनेको, खतरा हान्नु हुँदो रहेछ है। बिग फ्यान है, माया छ है हजुरलाई, माया छ है।
मलाई त होइन सिसको सबैभन्दा पहिला त्यो को मनपर्छ भने नि घरको बुढीलाई लात र बाहिर केटीहरूलाई साथ दिने पुरुष खै के के भन्नु न मलाई।
ल ल टोन बजाइदिनु, म त्यो पनि भनिदिन्छु। ल,
त्यो भनिदिनु न, मलाई लास्टै मनपर्छ।
घरको बुढीलाई लात र बाहिर केटीलाई साथ दिने श्रीमानहरू कमी छैनन् यहाँ महोदय। दुःख सुखमा साथ दिने भनेको घरको बुढीले हो, बाहिरकोले त तपाईँसँग पैसा र पैसा भइजेलसम्म मात्रै हो। भएको सम्बन्धलाई कदर गर्नु, गुमाइसकेपछि पछुतो गरेर केही फाइदा छैन यहाँ प्यारो मान्छे।
Hi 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 hi,
Thank you sis.
के भन्नु?
मेरो त मन कस्तो मलाई यो लाइन एकदम मनपर्छ।
एकचोटि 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 हजुरको पुरै फेस देखाउनु, एकचोटि पुरै फेस हेरिदिन मन लाग्यो महोदय। हाई हाई हाई
म
कस्तो राम्रो छ नि
हाई, यति
यस्तो काली भएर बसिरहेको छु।
डिम्पल, मलाई सिसको डिम्पल मनपर्छ।
त्यही त।
यहाँ डिम्पल खतरा छ डिम्पल।
ओए, मैले देखेको यो मान्छेलाई, मैले गेम खेलेको बेला देखेको तपाईँलाई। ओरे बाबा रे बाबा।
देखेको रबिन दाईकोमा प्रायः जस्तो रबिन दाईकोमा आउनुहुन्छ त कस्तो।
अब थाहा भयो क्या, अब थाहा भयो।
ए टोन बजाउनु न, यहाँ कस्तो सायरी भन्नु मन लागिसक्यो।
बल्ल चिन्यो।
अन्त ल ल टोन टोन बजाउन सुनौँ न।
ल ल।
के सुन्न चाहन्छौ तिमी मेरो जिन्दगीको कहानी? कहाँबाट सुरु गरौँ? हरेक बलियो मान्छेको पछाडि केही टुटेको कथा अनि केही टुटेको व्यथाहरू हुन्छ। खै कहाँबाट सुरु गरौँ मैले मेरो जिन्दगीको कहानी? मैले हाँसेर भन्दा पनि तिमी रुनेछौ। यदि तिमी सुन्न सक्छौ भने मैले मेरो हरेक वेदनाहरू तिमीमै पोख्नेछु। लाग्छ तिमीले मलाई कहिले पनि छोडेर जाँदैनौ जस्तो, तर हेर न, आज त्यो भ्रम पनि सकियो। हुँदा संसारै जितेको थिएँ, दुनियाँ सामु लडेको थिएँ, तर तिमीले मलाई आज छाडेर गएको पनि धेरै वर्ष भएछ, तर तिमी त उसैको साथमा खुसी छौ जो केटी पाउनको लागि मेरो साथ छोडेर गएको थियौ। जाऊ, रमाऊ, कमाऊ, घर जमजमाऊ, मेरो त के नै छ र, मेरो त को नै छ र। हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु। नसोध तिमीलाई कस्तो छ भनेर, तिमीले दिएको पीडाहरूलाई भुल्नै सकेको छैन। सधैँ खुसी हुने कोसिस गर्नेछु। तिमीले त भन्छौ नि मलाई चाँडै बिर्स भनेर, तर छिट्टै बिर्सिन नसके पनि धेरै नै कोसिस गर्नेछु। तर आज तिमीले अरू कसैको लागि मलाई छोडेर गएको छौ, तर भोलि अरू कसैको लागि तिमीलाई छोडेको सुन्न नपरोस्। कुनै समय माया गरेको मान्छे हो, तिम्रो नराम्रो भएको हेर्न सक्दिन। मेरो भन्नु केही छैन माया, तिमी खुसी भएको हेर्न चाहन्छु, त्यति हो। तिमीले सजिलै तरिकाले मलाई छाडेर जाऊ भन्यौ, तिम्रो खुसीको लागि म टाढा भएको यति हो। तिमीलाई लाग्छ होला म स्वार्थी भएँ भनेर, तर म स्वार्थी होइन, तिमीलाई साँचो प्रेम गरेको मान्छे हो। अबको दिनहरू सधैँ राम्रो होस्। मसँग तिमीले मेरो भविष्य नदेखेरै त होला नि है मलाई छाडेर गएको। कहिले पनि तिम्रो नराम्रो भएको हेर्न चाहदिनँ माया। यदि तिमीले यो मेरो भिडियोहरू हेरिराखेको छौ भने धेरै नै सम्झिरहेको छु। कहीँ कतै ठेस लाग्यो भने फेरि फर्केर आउनु, तिम्रो लागि सधैँ मेरो दिलको ढोका खाली हुनेछ। आउनु अनि भन्नु कि तिमी जस्तो मान्छे मैले कहीँ भेटिनँ, सबैजना स्वार्थी रहेछ भनेर। त्यसपछि म तिमीलाई अँगाल्ने छु, तर पहिलेको जस्तो हाम्रो सम्बन्ध हुने छैन। कसरी सक्यौ माया, म हुँदाहुँदै अरू कसैलाई तिम्रो जिन्दगीमा अँगाल्न? कसरी सक्यौ माया, मसँग देखेको सपनाहरू अरूसँग पुरा गर्न? तिमीलाई अलिकति पनि तिम्रो मन मानेन है। कसरी सक्यौ माया, तिमीले मलाई बिच बाटोमै अलपत्र पारेर छाडेर जान? तिमीलाई त थाहा थियो नि तिमी बाहेक मेरो यो संसारमा कोही पनि छैन भनेर। साँच्चीकै तर तिमीले मलाई आज हेर न एक्लो बनाएर गयौ। सधैँ खुसी हुनु है प्यारो मान्छे।
ओ my God. ल सुमन, अब तिम्रोबाट एउटा तिम्रोबाट सुनाइदेऊ मिठो एकदम बवाल है।
बनु। काली बनु।
सबैजनालाई माया छ है। ओइ काली, के भयो तिमीलाई फेरि?
दिपक, दिपक, दिपक।